नेपाल क्रिकेट संघ क्यान फेरि एकपटक आलोचनाको घेरामा परेको छ। जुन महिनामा हुने आइसिसी विश्वकप लिग 2 को महत्त्वपूर्ण स्कटल्याण्ड सिरिज अघि नेपाली टोलीले गर्न लागेको बेलायत भ्रमणको खेल तालिकाले धेरै समर्थकलाई निराश बनाएको छ। अन्य एसोसियट राष्ट्रहरूले बलिया र टेस्ट टिमसँग प्रतिस्पर्धा तय गरिरहेका बेला नेपाल भने इंग्ल्याण्डका कम परिचित विश्वविद्यालय क्लब र स्कटल्याण्डको ए टिमसँग अभ्यास गर्दैछ। यसले नेपाली क्रिकेटको दीर्घकालीन रणनीति र तयारीमाथि गम्भीर प्रश्न उठाएको छ। क्यानले सार्वजनिक गरेको तालिका अनुसार नेपालले 16 मेमा कार्डिफ विश्वविद्यालय विरुद्ध पहिलो एकदिवसीय म्याच खेल्दै बेलायत भ्रमणको सुरुवात गर्नेछ। त्यसपछि टोलीले 19 मेमा एमसीसी विरुद्ध दोस्रो एकदिवसीय खेल खेल्नेछ। नेपालले 22 मेमा ग्लोस्टरसायर विरुद्ध एकै दिन दुईवटा टी20 म्याच खेल्नेछ। भ्रमणको अन्तिम अभ्यास खेल नेपालले 26 मेमा ग्लामोर्गन क्लब विरुद्ध खेल्ने तालिका छ। यी सबै खेल अपेक्षाकृत कमजोर टिमहरूसँग तय गरिएका छन्, जबकि यही मे महिनामा युएईले घरेलु मैदानमा बंगलादेशसँग टी20 सिरिज खेल्ने तालिका सार्वजनिक गरिसकेको छ। नेपालले भने ए टिम र क्लबहरूसँग मात्र अभ्यास गर्दैछ। विशेष गरी लिग 2 जस्तो महत्त्वपूर्ण सिरिज अघि यस्तो तयारीले नेपाली टोलीलाई प्रतिस्पर्धात्मक लाभ दिन नसक्ने स्पष्ट देखिन्छ। बेलायत भ्रमण पश्चात नेपाली टिम स्कटल्याण्ड पुग्नेछ, जहाँ लिग 2 श्रृङ्खला सुरु हुनुअघि नेपालले स्कटल्याण्डको ए टिमसँग मे 29 र 31मा दुई एकदिवसीय अभ्यास म्याच खेल्नेछ। त्यसपछि नेपालले स्कटल्याण्ड र नेदरल्याण्डसँग लिग 2 सिरिजमा प्रतिस्पर्धा गर्नेछ। लिग 2मा हाल नेपाल 12 खेलबाट मात्र 6 अङ्क बटुल्दै 7औं स्थानमा छ। यस्तो अवस्थामा नेपाललाई बलियो तयारी आवश्यक छ। तर नयाँ मुख्य प्रशिक्षक स्टुअर्ट लको पहिलो सिरिज अघि कमजोर प्रतिद्वन्द्वीसँग अभ्यास गरिनुले रणनीतिक गम्भीरताको अभाव देखिएको छ। समर्थकहरू क्यानप्रति फेरि निराश देखिएका छन् र उनीहरू भनिरहेका छन्, बलियो टिम विरुद्ध खेल्दै आन्तरिक कमजोरी सुधार गर्ने मौका मिल्थ्यो, तर क्यानले फेरि हल्का टिमसँग अभ्यास गरेर गल्ती दोहोर्याएको छ। क्यानको यो तयारी रणनीति नेपाली क्रिकेटको स्तर वृद्धि होइन, बरु आत्मसन्तुष्टिमा रमाएको संकेत हो। कमजोर टिमहरूसँग अभ्यास गरेर टिमलाई विजयी हुने झुटो आत्मविश्वास दिनु दीर्घकालीन रूपमा हानिकारक बन्न सक्छ। यसले खेलाडीहरूको वास्तविक क्षमता, कमजोरी र सुधारका क्षेत्र पहिचान गर्न नपाउने खतरा बढाउँछ। यदि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित गर्न चाहन्छ भने अबको यात्रामा क्यानले गम्भीर समीक्षा गर्न आवश्यक छ। बलिया टिमहरूसँग प्रतिस्पर्धा गर्ने योजना बनाउनु क्यानको पहिलो प्राथमिकता हुनुपर्छ। त्यस्तै प्रशिक्षकले पनि व्यक्तिगत प्रतिभा विकासमा ध्यान दिनुपर्नेछ। नेपाली टिममा प्रतिभाको कमी छैन, तर ती प्रतिभाहरूलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सफल बनाउने खाँचो छ। त्यसका लागि खेलाडीलाई मानसिक रूपमा बलियो, गजब रणनीतिक सोच, पिच अनुसार खेल्ने क्षमता र दबावमा प्रदर्शन गर्ने सिप विकास गर्नुपर्नेछ। यस्तै क्यानले टिम व्यवस्थापनमा पारदर्शिता र दीर्घकालीन तयारी योजनामा निजी क्षेत्रको लगानी, विदेशी लिगसँगको सहकार्य र घरेलु लिगको गुणस्तर उकास्नेतर्फ पनि ध्यान दिनुपर्छ। यदि यस्ता पहलहरू तत्काल गरिएनन् भने नेपाली क्रिकेटले आंशिक सफलता त हासिल गर्ला, तर दिगो सुधार र स्थायित्वको बाटो अझै टाढा हुनेछ। लिग 2 को नतिजा मात्र होइन, नेपालको क्रिकेट भविष्य नै यस्ता तयारी र व्यवस्थापनको स्तरले तय गर्दै जानेछ। त्यसैले आत्मसन्तुष्टिमा रमाउने प्रवृत्तिबाट बाहिर निस्केर अब क्यान र प्रशिक्षक दुवैले योजनाबद्ध, प्रतिस्पर्धात्मक र सुधारमुखी यात्राको थालनी गर्न आवश्यक छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।